हेलो एभ्रिवान, सबैजनामा नमस्कार। म युवराज सुनुवार, मोटिभेसनल तथा एजुकेसनल स्पिकर। आज म यहाँहरूको अगाडि ज्यादै सोसियल मिडियामा चर्चामा रहिरहेको धरान विशेष विषयलाई लिएर यहाँहरूको अगाडि उपस्थित भएको छु। यो विषयलाई प्रस्तुत गर्न पूर्व म चार्ल्स युवराज सुनुवार युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा गर्दछु। र केही समय अगाडि सुनसरी प्रहरी कार्यालयले एउटा सार्वजनिक सुनवाई कार्यक्रम गरेको थियो, जुन कार्यक्रमको प्रमुख अतिथिको रूपमा त्यहाँका मेयर हर्क साम्पाङ हुनुहुन्थ्यो र उहाँको समस्थितिमा नै विभिन्न प्रश्न उत्तर र सवाल जवाफको क्रममा पत्रकार भनिने सञ्जिता धमलाले तीनवटा प्रश्नहरू गर्नुभएको थियो, जुन प्रश्नहरू यस प्रकार रहेका थिएछन्। जस्तो नम्बर 1, धरान उपमहानगरपालिकाका वडाध्यक्षहरूले नागरिकताको सिफारिस गर्दाखेरि घुस खान्छन्, पैसा लिन्छन् भन्ने। पालिका वा वडा नागरिकताको सिफारिस वडाबाट हुने गर्दछ र कुनै पनि पालिका वडाले कुनै पनि कुराको सिफारिस गर्दा निश्चित तोकिएको रकम तिर्नुपर्दछ। सम्भवतः त्यहाँको मैले बुझेअनुसार चाहिँ 155 रुपैयाँ तिर्नुपर्ने, त्यो स्वाभाविक रूपमा वडाले अर्थात् पालिकाले बनाएको नियमलाई टेकेर त्यो रकम बुझाउनु पर्छ। त्यो बाहेक कुनै पनि वडाध्यक्षहरूले गैरकानुनी रूपमा पैसा लिएको हो भने त्यो कानुनको दायरामा आउनुपर्छ, त्यो प्रश्न ठिक हो। तर सञ्जिता धमलाले त्यो प्रश्न गरिरहँदाखेरि कुन वडाका कुन नामका कुन वडाध्यक्षले कहिले कहाँ कसको सिफारिस गर्दाखेरि चाहिँ त्यसरी घुस लिएको, त्यो कुरालाई सप्रमाण सम्बन्धित निकायमा प्रस्तुत गर्नु पर्दथ्यो। र दोस्रो रहेको छ, धरान एउटा विश्वकै एउटा सुन्दर नगरीभित्र पर्दछ र धरान एउटा पहाड र तराईको एउटा ट्रान्जिट सिटी हो, जहाँ खोटाङ, ओखलढुङ्गा, भोजपुर, सङ्खुवासभा लगायतका, धनकुटा लगायतका पहाडी मूलका मानिसहरू चाहिँ तराई झरेर अर्थात् सहर बजार झरेर एउटा शिक्षा विकासको सुविधाको निमित्त त्यहाँ एउटा केन्द्रित भएको सहर हो, जुन सहर एउटा नेपालको एउटा शानको रूपमा पनि लिइन्छ। र त्यहाँ पहाडबाट झर्ने महिला दिदीबहिनीहरूले चाहिँ यौन धन्दा गर्दछन् भनेर उहाँले चाहिँ एउटा यो एकदम क्षुद्र आरोप लगाउनु भएको छ। हो, पहाडबाट झरेका कुनै एक दुई महिलाहरूले जुन कार्य गरे त्यो आफ्नो ठाउँमा छ, उहाँले प्रमाण छ भन्नु, तर त्यो एउटा प्रमाणलाई सबैको उमा चाहिँ सामान्यीकरण गर्न सकिँदैन। र फेरि त्यो भएकै हो भने पनि त्यो उहाँले व्यक्तिगत स्वेच्छामा के गर्नुभयो त्यो उहाँको एउटा नैसर्गिक एउटा व्यक्तिगत अधिकार हो र उहाँले गरेको आधारमा नै सम्पूर्ण धरानमा झर्ने पहाडका चेलीबेटीहरूले चाहिँ यौन धन्दा गर्छन् भनेर उहाँले जुन पुष्टि गर्न खोज्नु भएको छ, यो ज्यादै गैरकानुनी कुरा छ र यो एउटा जवाफदेहिता एउटा एकदमै यो एउटा नारीहरूमाथिको एउटा घोर अन्यायको एउटा अपमानजनक चाहिँ कार्य हो। र त्यस पछाडि उहाँले प्रहरी कार्यालयले गरेको सुनवाई कार्यक्रममा प्रहरीहरूले नै सादा पोसाकमा लागु औषध चाहिँ व्यापार गर्दछन् भनेर चाहिँ उहाँले आरोप लगाउनु भएको छ। धरान एउटा लागु औषधमा पनि एउटा फेमस सिटी हो, जहाँ एउटा त्यसको न्यूनीकरणको लागि त्यहाँ विभिन्न अभियानहरू भइरहेका छन् र हुनसक्छ हो प्रहरीहरूले पनि एउटा सादा पोसाकमा त्यसरी लागु औषध बेचेको त्यो सप्रमाण उहाँले पुष्टि गरेर उहाँहरूलाई पनि एउटा कानुनी दायरामा ल्याउनु पर्यो। तर अहिले हर्क साम्पाङको एउटा जुन मोडल छ, त्यो मोडल हर्क साम्पाङले देश कसरी बनाउने, देश कसरी चलाउने, विकास कसरी गर्ने भन्ने एउटा विश्वको निमित्त दृष्टान्त उदाहरण दिइरहेका छन्। उहाँको एक प्रकारको एउटा जुन गति छ, त्यो गतिलाई गतिरोध गर्नको निमित्त एउटा सुनियोजित या प्रायोजित उहाँले जानेर या नजानेर जुन किसिमले तीनवटा कुराहरू ल्याइरहनु भएको छ, यो एकदम निन्दनीय छ। किनकि विश्वमा आफआफ्नो एउटा प्याटर्न हुन्छ, आफआफ्नो एउटा भिजन हुन्छ। हर्क साम्पाङ भनेको नेपालको नेता विशेषमा, सामाजिक विकास विशेषमा एक प्रकारको मोडल, एउटा रोल मोडलको अवस्थामा विकसित भइसकेको व्यक्ति हुनुहुन्छ। जसरी महाथिरहरूले लिक्वानहरूको आफ्नो के अरे मनसङ्कल्प र उहाँहरूले चाहिँ त्यो जुन आफ्नो देशलाई यो ठाउँमा यसरी पुर्याउँछु, यो गर्छु भन्ने सङ्कल्प र उहाँको दृढ इच्छा शक्ति नभएको।
भएदेखि अहिले महाथिर र ली कुवानहरू चाहिँ इतिहासमा दर्ज हुन सक्थेनन्। तर हर्क साम्पाङ साना साना कामले भए पनि एउटा इतिहासमा ली कुवान, महाथिर जस्ता इतिहासमा दर्ज भइसकेका व्यक्तिहरू हुन्। विकास एउटा पैसाले मात्र हुँदैन यो भनेर विकास एउटा मानिसभित्र रहेको एउटा आकाङ्क्षा हो, चाहना हो। त्यो चाहनालाई प्रतिबिम्बित गर्नुपर्छ र त्यो चाहनालाई चाहिँ अग्रसर प्रस्फुटन गराउनुपर्छ भनेर एउटा मोडल लिएका व्यक्ति हुन्। र यी मोडललाई अहिले एउटा दुष्प्रचार गरिएको छ उहाँमाथि। यो जुन उहाँको अहिले जुन गतिलाई गतिरोध गर्नको निमित्त चाहिँ यो विभिन्न स्क्यान्डल, यो एउटा डिजाइन, ग्रान्ड डिजाइन गरिएको छ, यो ज्यादै नै निन्दनीय छ र यस्ता कार्यहरू हुनु हुँदैन भन्ने म आफ्नो व्यक्तिगत धारणा राख्दै बिदा चाहन्छु। हस्, नमस्कार।